लु म गीत गाइदिन्छु ल। Happy birthday to you Mimma, happy birthday to you Mimma.
के भनेको भगवान, किन नयाँ लुगा लाउने भनेको? ल साथी हो, हेर्नुहोस् धमाधम मल पल्टाउँदै हाम्रोतिर चाहिँ यसरी नै होइन कम्पोस्ट मल बनाइन्छ। यो हाम्रो सबै बिग्रेको, यो हेर्नु न बोटैमा पुग्यो क्या यस्तो। Hello everyone, welcome back once again. म फेरि पनि आइसकेँ छोटो मिठो भिडियोमा। के गर्दै हुनुहुन्छ सबैजना सन्चै हुनुहुन्छ होला, आशा गर्छु सधैँभरि सन्चै रहनुहोस्, आराम चलिरहनुहोस्।
अब आयो, अब आयो, आयो।
म चाहिँ माथि कामदेखि भर्खर आएको, म चाहिँ माथि नै बस्छु नि त, अनि भर्खरै आएको म चाहिँ घर।
अब
अनि मिम्मा र जुन्ता चाहिँ यहाँ ए बाङलाङ बुङलुङ गरेर फोहोर गरेर यहाँ हेर्नु न, भित्र नानीलाई खाना खुवाउँदै रहेछ। मिम्माले चाहिँ यहाँ खाना खाजा के खानु भएको मिम्मा?
फेरि बोलाउ, हाङ्गुजीलाई बोलाउ।
खाना खाँदा पनि हेर्नु न जिउभरि लाएर खानुपर्छ यसरी।
भातै खानु मान्दैन हौ यसले त, के भएको?
थुक्पा उसलाई। आमामामा चाउमिन पुरा छ त, मिठो छ छैन? मिठो नभए त्यसरी खानुहुन्छ होला होइन, हातले तान्दै। मिठै छ होला चलु, मिठो छ। हेलो भनिदिनु यता, हेलो। ल फेरि खानु, मुबाङ गर्नु फेरि। आमाई वा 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 वा, चाउमिन त मिठो पो बनाउनु भएछ त मम्मीले त नि, चाउमिन त मिठो बनाउनु भएछ नि।
कसले बनाइदिनु भएको छोरी? मम्मीले? जुन्ताले? नुफुले? नुफुले बनाएको हो कि होइन? होइन
आमै मैले बनाएको होइन, मैले त योभन्दा मिठो बनाउँछु चलु।
होइन भनिदेऊ न।
मैले बनाएको तपाईँले खानुभयो भने पल्किनुहुन्छ।
अह, म त अगाएँ।
मेरो पनि खाजा खाने बेला भयो, म चाहिँ खाजा खान्छु अब। आया म चाहिँ खाजा खान्छु अब। यो मुढाको उसको बस्ने डुलो न डुलो सानो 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 लडिगइन्छ। ओहो एक करै छ त जुन त करैमै खाएँ म त। ल
छिटो खा, हाङ्गुजीलाई बोलाउँछु म।
करैमा खाँदा त पानी, बिहेमा पानी पर्छ अरे त नि।
अँ, परेको परे, दुई एउटा छोरी निस्किगयो, अब अर्को छोरी निस्किँदा पर्छ होला नि।
है बा अर्को बिहे भएर पानी पर्छ कि,
तेरा बाउको टाउको
त्यस्तै नै हुनसक्छ नि त जुन त। आमा के गर्नुभएको? मुख धुइँदै गरेँ मैले फेरि पनि भन्नु छोरी, खाजा खाएर अनुहारभरि लगाएर आमामामा अझै पनि फोहोरी देखिरहेछ। ल ल मुख पुसी पुसी गर्नुपर्छ है अब। ल कतु लाउने कि नलाउने अर्को? अँ नलाउने, कतु नलगाइ हुन्छ यसरी नाङ्गै हिँड्ने? के हो फेसन सो हो यो? कतु लाउने है, हाफ प्यान्ट लाउने नि त है, हस् हाफ प्यान्ट लाउने हस्, नलाउने म लगाइदिन्छु जबरजस्ती। ल ल बस्दै गर्नु, म लिएर आउँछु। हेर्नु साथी हो, मिमाले हाफ प्यान्ट लाउनु पनि मान्दैन। यस्तो राम्रो हाफ प्यान्ट, यस्तो राम्रो हाफ प्यान्ट नलाउने अरे। उसलाई चाहिँ त्यो फरियावाला जामावाला चाहियो अरे। ल हेर्नुहोस् साथी, यति सानोमै चाहिँ मलाई कपडाहरू यसरी अर्डर गर्छ, कसरी चाहिँ सक्नु नि? यो लाउनु न हस् प्लिज छोरी, लाउनु। किन कुन लाउने त नि?
मिमा, मिमा,
ऊ हेर्नु न अर्कै लुगा लाउने अरे। लु हेर्नुहोस् त साथी हो, यसरी अर्डर गर्छ मलाई।
यहाँ सुन्नु न, म भन्छु, यहाँ यता हेर्नु न। मिमा, ह्याप्पी बर्थडेमा जानुपर्छ कि हाफ प्यान्ट लाउनु आस? लु लगाइदिनु त। मिमाको ह्याप्पी बर्थडेमा जानुपर्ने।
लाउने अनि हाफ प्यान्ट लाउँछ अब।
है सुन्नु न, ह्याप्पी उसको ह्याप्पी बर्थडेमा हाँस्छ।
अब लाउँछ कि के साँच्चै?
मिमाको ह्याप्पी बर्थडेमा जानुपर्ने नि? जाउँला मोमो खानु जाउँला, चाउमिन खानु जाउँला, चपाती खानु जाउँला, पानीपुरी खानु जाउँला।
हाफ प्यान्ट लाउनु ल।
लाउँछ नि अब, हेर्नु है कति मजाले लाउँछ मेरो छोरीले हाफ प्यान्ट। ह्याप्पी बर्थडेमा जाने नि ल भन्दैछ। कसको ह्याप्पी बर्थडे छ र आज त? कसको ह्याप्पी बर्थडे छ अरे मिमा? पापाको ह्याप्पी बर्थडे टु you. आउन आँट्यो नि। You happy birthday to you papa भन्नु त, भन न।
नाचिहाल्छ त।
ल हाफ प्यान्ट लाएँ मै, फकाउँदा मात्रै लाउने half pant.
Happy birthday to you, happy birthday to you papa भन्नु अरे हौ।
ल ल म पनि भन्छु ल, ह्याप्पी बर्थडे टु you.
खै सँगै आउनु अरे हौ, यहाँ आउनु अरे हौ। लु फेरि लु, happy birthday to you, happy birthday to you, happy birthday to you Mimma, happy birthday to you.
नाचेको छ हेर्नु न।
सक्को सक्को ताली ताली।
ताली खै, ताली बजाउनु, ताली खै,
छुनु मुनु छुनु मुनु। लु मलाई गर त गर्छ। अर्कोमा पनि यहाँ पनि छुनु मुनु छुनु मुनु भन, छुनु मुनु छुनु मुनु भन न, भन न हिजोको जस्तो छुनु मुनु छुनु मुनु गर त।
खै भन्नु ल, छुनु मुनु खै नभन्नु भएको
छुनु मुनु छुनु मुनु छुनु मुनु छुनु मुनु। आया
नाच्छ भयो। लु लु लु, म घाँसमा जाने अब ढिलो भयो।
घाँसमा जाने अरे, नजानु अरे।
बाई बाई टाटा, बाई बाई गर्छु छिटो। हाफ पुरै फकाउँदा मात्रै हाफ प्यान्ट लाउने होइन। ल ठिक छ। ल साथी हो, म घाँसदेखि भर्खर आएर खाना खाएर एकछिन बस्नु पऱ्यो भनेको, यो मिम्माले मलाई, छोरीले मलाई वाक्कै लायो वाक्कै लायो। नयाँ लुगा लाउने अरे, नयाँ लुगा लाउने अरे। उसको मम्मीले मलाई यहाँ माथि चढाइदिएको छ, हेर्नु न। के भनेको भगवान्, किन नयाँ लुगा लाउने भनेको? यो नाना लाउने भने आफै निकालेर, यो सुटकेसदेखि आफै निकालेर हेर्नुहोस् साथी, के गर्नु खोजेको मिमाले मलाई। हुन्न हुन्न हुन्न, नो, नलाउने, यो भित्र राख्नु, भित्र राख्नु छोरो, भित्र राख्नु है। भात खाएर एकछिन आराम गर्नु दिन्छन् कि भन्छु म, मल फाल्नु जाने तल उयो हाँसी बस्छ फेरि। कस्तो रहेछ यो जुत्ता त, के भएको तिमी
बिहानभरि मलाई काबु लाग्यो त अनि त्यहाँ जान्छु कि जान्छु
छोलु? नलाउनु ल छोलु, त्यो लुगा भोलि पर्सि लाउने नि है, बजार जाँदा लाउनु ल। हस् लु राख्नु, राख्नु न छोरी, लुगा राख्ने नाना राख्ने नि ल।
राखौँ भनौँ न।
म यहाँ सुटकेसमा राख्नु नाना, बिग्रिन्छ नि त छोलु, तपाईँ अनि चुचु गरेर गरेर गर्नुहुन्छ। जुत्ता लगाइदेऊ त, लुगा लगाइदेऊ, एकछिन आराम गर्नु देऊ न हौ, म जाने के।
म त लगाइदिन्छु। मलाई त दिउँसो भयो अघि बिहानभरि काबु लगाएको।
ए नाना लाउनु लगाइदिनु अरे हौ, जुन त लगाइदेऊ न प्लिज प्लिज।
मेरो त खुट्टा दुख्छ, हुँदैन।
मम्मीलाई भन्नु त छोरी, ऊ मम्मीलाई भन्नु।
मेरो त खुट्टा दुख्छ, खुट्टा दुख्छ। आया भएको छ, आया भएको छ, नक्कली आएर म
हेर्नुहोस् न साथी हो, लुगा लाएर पनि अझ भिडियो बनाइदिनु अरे। हे भगवान्, एकछिन मलाई यिनीहरूले आराम गर्नु दिन्छन् कि भनेको त। के भइगएको छोरीलाई, कसरी चाहिँ यसरी भिडियो बनाउनु पर्छ भन्ने, के यसरी जोस आएको जस्तो।
खोइ यो त सन्तान त खेदाउनु रहेछ यो त। ए लु होइन, लु लु बनाऊ, लु बनाऊ बनाऊ, लु बनाइदिने अरे भिडियो।
ल ल ल ल भिडियो बनाइदिनु ल, लु उठ्नु उठ्नु उठ्नु, लु अब नाच्नु है, म बनाइदिन्छु हस्, नाच्नु है।
उठ
ल हेर साथी, के यस्तो अचम्म। यता पो त हेर्नु, क्यामेरामा हेर्नु परेन।
अब त्यहाँ हेर्दैछ गिफ्ट देखाउने अरे, लु देखा। ए ह्याप्पी बर्थडे अरे। यहाँ यस्तो छ नि त साथीहरू, यहाँ यस्तो छ। अनि त्यो अस्ति देखेको थियो क्या कुन चाङको बर्थडेमा यस्तो यस्तोहरू टाँसेको, अनि ह्याप्पी बर्थडे भनेको क्या उसले चाहिँ। ह्याप्पी बर्थडे तिम्रो आउँछ त अब असोजमा। ह्याप्पी बर्थडे टु you Mimma. यस्तै ह्याप्पी बर्थडे हुन्छ। यस्तै ह्याप्पी बर्थडे। लु नाच उठेर, लु म गीत गाइदिन्छु ल। Happy birthday to you Mimma, happy birthday to you Mimma.
यिनीहरूले मलाई
ह्याप्पी बर्थडे। हाँस्यो अरे नुपुरी तपाईँ गीत गाइदिनु।
रोएर रोएर भिडियो बनाइदिनु भनेर मलाई।
म हाँसेँ अरे। ल, happy birthday to you happy birthday. म यो पनि देखाउँछु। लु लु, ह्याप्पी बर्थडे टु you. लु आफै देखा।
एकछिन के गर्छ लौ प्रमेश।
यहाँ हेर ए, गुराँस लिम्बू हेर्दैछौ भने प्लिज कमेन्ट गर होला। तिम्रो भदैनीको हरकतदेखि हामी त काबु। आफै लुगा निकालेर आफै लाउँछ। के के ह्याप्पी बर्थडे भन्नु?
साथी हो, आजको ड्युटी सुरु भयो मेरो। भर्खर सुतेर उठेछु म चाहिँ। ओहो, मेरो चाहिँ यो आजको ड्युटी टक्क लाएर यो मल सबै पल्टाउनु पर्ने हो। यहाँ तल मल चाहिँ म अस्तिदेखि पल्टाउँछु तर भ्याएकै छैन क्या, अलिअलि अलिअलि पल्टाउँदैछु। यो मल पल्टाउँदा चाहिँ छिटो कुहिन्छ नि त, छिटो सर्छ, अनि त्यही भएर चाहिँ पल्टाउनु खोजेको। हेरौँ अब कति घन्टा लाग्छ है मलाई यो, भरे म सक्यो भने देखाउँछु। ल साथी हो, हेर्नुहोस् धमाधम मल पल्टाउँदै हाम्रोतिर चाहिँ यसरी नै होइन कम्पोस्ट मल बनाइन्छ। ए तरिका यही हो साथी हो। यसरी चाहिँ यहाँ छेकेर होइन, यहाँ बार खासै लाउनु पर्दैन, किन भन्दाखेरि यो पछि यसको लहराले नै धेरै बाक्लो झाँगिन्छ र पहिले पनि वर्षौँदेखि नै पहिलेदेखि नै यसरी नै लाउँदै आएको, त्यही भएर खासै बार पनि लगाउँदैन। यसरी बाँसहरूले अल्झाइराख्छौँ अनि यसरी सोत्तरको पत्ताहरू लाउँछौँ। यसले चाहिँ तल मलहरू त्यो धेरै धुलो हुँदाखेरि उयो के भन्छ झर्नुबाट यसो रोक्छ भनेर। अनि यत्रो थुम्की लडाइयो साथी हो, अब यति थुम्की लडाउनु बाँकी छ। ओहो, पसिना चुहेर चुहेर मुखदेखि बाबुरुरु अनुहारैभरि। अनि मौसमको हाल भन्नुपर्दा चाहिँ साथी हो एकदम घाम लागिरहेको थियो कि चर्को न चर्को, अहिले चाहिँ पानी पर्ला जस्तो मौसम छ, झिसमिसाउँदै पनि छ पानीहरू होइन, पानी पर्ने मौसमहरू पनि छ, पानी अब पर्छ होला सायद। यो हाम्रो सबै बिग्रेको हौ, यो हेर्नु न बोटैमा कुहियो क्या यस्तरी, के भएर कुहियो नि यो यस्तरी। ए एकदम राम्रो खालको हो यो अनार, तर यो तल उयोदेखि नै किनेर ल्याएको यसको बिरुवा एकदम महँगोको राम्रो बिउ भनेर ल्याएको, सब कुहियो बोटैमा, के भएर कुहियो यस्तरी एकदम। कि कलिलोमा कुहिन्छ कि कलिलो यो कि धेरै मल भएर हो कि, एउटा दुलो एउटा उयो बाँकी छैन क्या, सबै धुलै धुलो छ। के भएर यस्तो भएको नि, सबै कुहियो यो पनि बोटैमा कुहिएर जाँदैछ। यो चाहिँ अनि तरुल, घर तरुल भन्छौँ हामी चाहिँ यसलाई। यो चाहिँ यहाँनिर रोपेको छ गाह्रो लाएर, अब पछि माघे सङ्क्रान्तिमा एकदम मजाले चाहिँ धेरै पनि खन्नु पर्दैन, गाह्रो लाएर राखेको चाहिँ बा 15-20 मिनटमै गाह्रो उकाउँदा यत्र यत्र फल्या हुन्छ। साह्रै मजा आउने रहेछ नि त गाह्रो लाएर रोप्दा त। टक्क मुनिदेखि गाह्रोको डिजाइन बनाइदिने होइन, यसरी नै गाह्रोहरू हाले जस्तो गरेर अनि खक्रक खक्रक उकाउँदाखेरि त्यही उम्रिया हुन्छ। ल साथी म अब काम गर्छु, हेर्दै गर्नु होला। ल साथी मैले चाहिँ आज यति गरेँ, जान्छु, मायालुले बोलाउँदैछ खाजा खानु, अनि त्यतै घाँसमा जान्छु अब। आजलाई यति नै, अब भोलि है ठिका हालत त खराब भयो त अनि एकदम चाहिँ अलिकति मौसम राम्रो भइदिएर मात्रै, नभए दिउँसो मलघारीमा काम गर्नु एकदम गाह्रो हुन्छ क्या, गर्मी बाफ आउँछ नि त मुनिदेखि पनि, अनि हप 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 उमाल्छ पनि, एकदम गाह्रो हुन्छ। ल साथी हो, म माथि देखाउँछु घर पुगेर एकैचोटि। लु के गर्दैछन् यिनीहरू, खाजा बनाए कि बनाएनन्? मलाई खाजा खै, मेरो खाजा खै, पापालाई खै?
त्यो तपाईँको होइन, मेरो।
अघि त त्यहाँ थियो, कहाँ गयो भन्दैछ।
लु मलाई खाजा दिनु छोरी, म त पापा त भोकाउनु भयो त अनि छोरी।
केसँग खाने? भुजासँग खाने कि बासी भातसँग खाने?
झोल हुँदा त भुजासँग खाना हुन्थ्यो, झोलै छोरू
छे, अनि झोल हालेको थोरै खानु। झोल यहाँ छ, चटपटी पनि खानु।
खै मेरो खाजा?
त्यहाँ त पिरो छ, अब छु मात्र न।
लु यता यता मलाई यता राखिदिनु छोरी, यहाँ अगाडि।
पिरो छ, पिरो छ। अगाडि राख्दिनँ अरे।
छोलु यता अगाडि राखिदिनु मलाई।
के को राख्छ, खिलाउँछ नि।
खै संस्कार त छैन त छोरू, मलाई खै राखिदिनु भएको? पापाको भाग होइन यो, मलाई नराखिदिनु हुने? आमामा धुलो मुस्लो बनाएर जुन ताले के भएको यो, अनि यस्तै भरि छ त धुलै धुलो।
अहिले खेलेको नि।
ल साथी हो, मायालुले चाहिँ मलाई मिठो चाउचाउ बनाएर खाजा राखिदिएको रहेछिन्, ट्याक्क लाएर खाने हो मिम्मा र म भएर। किन खाने छोलु? मामासँग खानुपर्ने खालको चाउचाउ रहेछ। पिरो भयो यधर उधर भने म फेरि मलाई केही थाहा छैन।
यतिकै त अझै
छोरीले चाउचाउ खाँदैछ पकाएको एकदम मजाले, त्यति पिरो चाउचाउ पनि प्लुक प्लुक खान्छ होइन छोलु?
मिठो त सुल्किहाल्छ नि।
पिरो छ कि छैन हामीमा? छैन, त्यत्रो पिरो छ। मलाई न कस्तो पिरो लागिरहेछ छोरी।
जङ्क फुड बढी भयो क्या।
नखा अब नखाउ। ए किन खेलाएको?
खोजा खोजा लाउनु छोरी।
त्यस्तो पिरो पनि कसरी खाएको यसले?
करेन्ट चाउचाउ त सुलुक सुलुक खान्छ।
ल त्यो खाजा पनि खाइसक्यो, भुँडी ड्याममै भयो, सुर्ता पनि हरायो। अब घाँस सास पनि काटिनु होला, सुतिन्छ होला बरु। ए थाक्यो नि है भनेर भर पाइन्न, गाईबस्तु अब भोकै फेरि घाँसमा जानुपर्ने हुन्छ। म चाहिँ अब घाँसमा जाने साथी हो। भिडियो यहाँसम्म हेरेर साथ दिनुभयो, माया गरिदिनु भयो, त्यसको लागि सबैलाई धेरै धेरै धन्यवाद। सधैँ यस्तै साथ सपोर्ट गर्दै जानु होला, माया गर्दै जानु होला भन्न चाहेँ है। अनि सबैले धेरैभन्दा धेरै सेयर गरिदिनु होला भिडियोलाई, सबै माझ पुर्याइदिनु होला। गाउँघरतिरको कन्टेन्टहरू मन पराइदिनु भएको छ, यसको लागि धेरै धेरै धन्यवाद सबैलाई। र अब फेरि पनि यस्तै भिडियोहरू अलिअलि ल्याउँछु होइन, बिस्तारै बिस्तारै भिडियोमा सुधार हुन्छ। सबैजनालाई लभ you every one भन्न चाहेँ भन्दै उफ मिम्मा पनि उता खेल्दैछ भाइसँग, चढ्नै मान्दैन, कुदाउनेहरू डढाउनेहरू उसले होइन, भाइसँग खेल्दैछ यहाँ चाहिँ। हो त्यसरी डढाउने अरे, नचढ्ने अरे हो। अब म पनि यसो भन्दै बिदा हुन चाहन्छु। Thank you for watching everyone, bye bye.